राजजीको त अपहरण भएको त धेरै भइसक्यो नि।
यस्तो खबर सुनेपछि मेरो त होसले कामै गरेन।
कसको फोन माइजू?
हेर्नुहोस् न, आमाले घरबाट फोन गर्नुभएछ। अब के जवाफ दिने होला?
माइजू, अहिले हजुरआमालाई केही पनि कुरा नभन्नुहोस्। सबै कुरा स्पष्ट बुझेपछि मात्रै भन्नुपर्छ। त्यसैले अहिले मामाको पुरानो अफिस सरेछ, नयाँ अफिस खोज्दैछु भनिदिनुहोस्।
हेलो,
कहाँ थियो बुहारी? फोन उठाउन ढिलो गर्यौ नि। राजलाई भेट्यौ त? होइन है बुहारी, किन बोल्दिनौ? राजलाई भेट्यौ त? खोइ त राज, त्यही छ भने देऊ न, म एकपटक कुरा गर्छु।
प्लिज माइजू, अहिले हजुरआमालाई मैले भनेअनुसार नै भनिदिनुहोस्, प्लिज।
राजबाबुको अफिस त्यहाँबाट सरेछ। म त्यही नयाँ ठाउँ खोज्दैछु। म त्यहाँ पुग्ने बित्तिकै हजुरलाई फोन गरिहाल्छु।
होइन, तिमीलाई चाहिँ के भयो नि? किन यसरी हडबडाएर बोलेकी?
त्यस्तो केही होइन आमा, केही भएको छैन। हजुरले चिन्ता लिनु पर्दैन।
ल ल, नयाँ अफिसमा चाहिँ पुग्ने बित्तिकै फोन गर्नु नि मलाई।
हुन्छ आमा, हस्। भान्जी, आमालाई त ढाँट्यो, अब फेरि के गर्ने होला?
अनि माइजू, विदेशमा ठुलो मामालाई खबर गर्नुभयो त?
अह, छैन।
तर मामासँग पनि त यस विषयमा सल्लाह गर्नु पर्ला नि, होइन माइजू?
तिमीले ठिकै भन्यौ, उहाँसँग एकचोटि सल्लाह गर्नै पर्ला। यसै पनि उहाँ यो महिनामा घर आउने कुरा थियो। यो खबर सुनेपछि सायद छिट्टै पो आउनुहुन्छ कि।
मामा नमस्ते।
नमस्ते भान्जी। यो के भन्दैछौ कविता तिमी? मेरो भाइ राजको कसले अपहरण गर्यो?
त्यही त, हामी पनि छक्क परिरहेका छौँ। आखिर कसले गर्यो अपहरण?
उहाँलाई चिन्ने जान्ने सबै साथीहरूलाई गएर सोध्यौँ कसैसँग दुश्मनी थियो कि भनेर, तर केही पत्ता लागेन।
सबैजना राज जस्तो राम्रो मान्छेको शत्रु को थियो र? बरु तिमीहरूकै परिवारमा कोही दुश्मन थियो कि भन्छन्।
कसको फोन माइजू?
फेरि घरबाट आमाले फोन गर्नुभयो। अब के जवाफ दिने होला आमा?
किन तिमीले आमालाई यो कुरा भनेकी छैनौ?
म पनि यता छु, घरमा आमा एक्लै हुनुहुन्छ। आमा तीमाथि पनि मुटुको बिरामी। फेरि यो कुरो झट्ट सुनाउँदा केही भइहाल्यो भने के गर्नु? त्यसैले राजबाबुको अफिस त्यहाँबाट सरेछ, अहिले नयाँ अफिस खोज्दैछु भनेर ढाँटिरहेकी छु।
होइन, यसले एकचोटिमा त फोनै कहिले उठाउँदैन।
खै म आफै आमासँग कुरा गर्छु। हेलो
राज, त होइन त कहाँ गएको थिइस्?
आमा, म
के को ममा भन्छस्? तँलाई आमाको एकचोटि पनि सम्झना आएन? कहाँ गएको थिइस् त? किन यतिकै दिनसम्म हराएको? आमालाई सम्पर्क गर्नु पर्दैन?
आमा, म राज होइन, म आकाश।
आकाश? त कहिले आइस् बाबु? तँ त यो महिनाको अन्तिममा आउँछु भन्थिस् नि, होइन?
हो आमा, तर यहाँ धेरै दिनदेखि भाइ सम्पर्कमा छैन भन्ने थाहा पाएपछि म सबै काम छोटाएर आएको।
तँ आइस, मलाई ढुक्क भयो। जसरी भए पनि त्यो राजलाई खोज्नु पर्यो। पक्कै पनि त्यो ठुलै समस्यामा परे जस्तो छ बाबु।
तपाईँ चिन्ता नगर्नुहोस्, म जसरी भए पनि भाइको खोजी गर्छु।
बुहारीले भन्दै थिइन् अफिस पनि सारेको छ अरे, हेर्न, तर मलाई तिनको कुरामा पटक्कै विश्वास छैन।
आमा, अब म आएको छु।
तँ त भन्छस् नि, तर मेरो मन कति पोलेको छ त्यो मलाई मात्रै थाहा छ। म त भोलि जसरी पनि काठमाडौँ आउँछु।
हस् आमा।
के भयो? के भन्नुभयो आमालाई?
के भन्नु, उहाँ पनि भोलि बिहानै आउने रे काठमाडौँ।
हे भगवान, अब के गर्ने होला? आमा उसो त मुटुको बिरामी, झन् यो खबर सुनेपछि कसरी रियाक्ट गर्नु होला आमाले?
हेर्नुहोस् माइजू, जे हुनु भइसक्यो, अब सत्यको सामना गर्नै पर्छ। हजुरआमालाई सबै कुरा सम्झाएर भन्नै पर्छ। अब
तिमीले भनेको कुरा एकदम सही हो। अब हामीले यो कुरा लुकाउनु हुँदैन। अनि एउटा कुरा, तिमीले यो घटनाको बारेमा पुलिसलाई जानकारी गराएकी छौ कि छैनौ?
अह छैन। पुलिसलाई खबर गर्दा भोलि कुनै समस्या पो हुन्छ कि भनेर मैले पुलिसलाई खबर गर्नै सकेकी छैन।
मैले पनि माइजूलाई पुलिसलाई खबर गरौँ भनेको मान्नु नै भएन।
त्यसो भनेर कहाँ हुन्छ? यस्तो घटना त पुलिसलाई इन्फर्म गरिहाल्नुपर्छ। बरु हिँड, तिमी र म अहिले नै पुलिसलाई इन्फर्म गरिहालौँ।
हस् भान्जी, तिमी बस्दै गर, हामी पुलिस स्टेसन गएर आइहाल्छौँ है।
हस् माइजू।
सुन्नुहोस् न, त्यो फोन गर्ने को रहेछ, केही पत्ता लाग्यो?
अह, छैन।
एकपटक पुलिसमा रिपोर्ट गरिदिनुहोस् न।
पत्ता त लगाउने, तर कसरी पत्ता लगाउने, जबकि त्यो सिम कार्ड प्रयोग गर्ने व्यक्ति अहिले अमेरिकामा छ।
समस्या यहीँनिर त आयो सर। त्यो सिम कार्डवाला व्यक्ति अमेरिका गएको रहेछ र अस्ति न्युजमा पनि सुनेको थिएँ त्यो सिकागोको घटना। एउटा 16 वर्ष किशोरले चलाएको गोलीबाट मर्ने नेपाली त्यही रहेछ र उसले नेपाल बस्दा चलाउने सिम अहिले कसैले चलाएर तपाईँलाई धम्की दिँदैछ।
त्यही त, कसरी पत्ता लगाउने त्यो केटी को हो भनेर। कुबेर, यसो गरौँ, एकपल्ट कुनै अर्को मोबाइलबाट त्यसलाई कन्ट्याक्ट गरौँ, कतै सम्पर्कमा आइहाल्छ कि।
त्यो एकदमै चलाक छ सर। त्यसले तपाईँलाई त्यो नम्बरबाट फोन गर्छ अनि तुरुन्तै सिम कार्ड निकालिदिइहाल्छ।
केही त गर्नै पर्छ कुबेर, शत्रुलाई कहिल्यै कमजोर ठान्नु हुँदैन। त्यो केटीलाई मेरो बारेमा सबै कुरा थाहा छ, त्यसैले त्यो को हो त्यो त पत्ता लगाउनै पर्छ।
ठिक छ सर, त्यसो भए मलाई सोच्ने मौका दिनुहोस्। त्यसपछि त्यो केटी को हो म जसरी भए पनि पत्ता लगाएर छोड्छु।
ठिक छ कुबेर, तर सकेसम्म चाँडो सोच, यो कुरालाई लम्बाएर राखेर राम्रो हुँदैन।
हस् त सर, म चाँडै केही गर्छु र अहिले जान्छु पनि।
चिया लिनुहोस् न। सुन्नु न, चिया लिनुहोस् भनेको। के सोचेर बस्नुभएको नि?
नै त्यस्तो के होइन।
अनि अघि तपाईँसँग यहाँ को कुरा गर्दै थियो नि, खोइ कहाँ जानुभयो?
गयो।
ल चिया लिनुहोस्। सुन्नुहोस् न, त्यो फोन गर्ने को रहेछ, केही पत्ता लाग्यो?
अह, छैन।
एकपटक पुलिसमा रिपोर्ट गरिदिनुहोस् न।
तिमी पनि केटी केटी जस्तो कुरा गर्छौ।
यस्ता सानातिना कुरा लिएर यो जेबेन्द्र पुलिस थाना जानुपर्छ?
सानोतिनो भन्नुहुन्छ नि, रात दिन त्यसैले टेन्सन दिएको छ तपाईँलाई।
तिमी त्यसको चिन्तै नगर न, त्यो को हो चाँडै पत्ता लाग्छ।
चाँडै पत्ता लाग्छ त भन्नुभयो, तर मलाई थाहा छ तपाईँलाई यो कुराको ठुलो चिन्ता लागेको छ।
दाइ कति भएछ?
230 रुपियाँ हजुर।
लिनुहोस् दाइ। जाउँ हजुर।
देखेर नथाक्ने सपना, संसार जित्ने अर्को चाहना, विष पिएर पनि नमेटिने भो तृष्णा, कहिले नमेटिने कस्तो यो मृग तृष्णा।